विशेष त अहिले नेपाली काङ्ग्रेसको विधान त चाहिँ आफ्नो कार्यकाल 4 वर्षको चाहिँ नै जुन मङ्सिर मसान्तमा चाहिँ सम्पन्न हुँदैछ र हामी देशभरिका नेपाली काङ्ग्रेसका आम कार्यकर्ताहरूको धारणा भनेको आफ्नो विधानले तोकेको चाहिँ जुन समय सीमा हो, अर्थात् मङ्सिरभित्रमै नियमित महाधिवेशन गर्नुपर्छ भनेरै हामीले चाहिँ दबाब स्वरूप चाहिँ यो अभियान सञ्चालन गरे हो। र त्यसको लागि नेपाली काङ्ग्रेस केन्द्रीय समितिले विभिन्न खालको चाहिने अब निर्वाचनलाई चाहिने अगाडि देखाएर यो महाधिवेशनलाई जुन धकेल्ने प्रयत्न भइरहेको छ र यो लामो समयदेखि चाहिँ यो महाधिवेशनलाई समय थप गर्ने जुन एउटा चाहना थियो त्यही अनुसारकै प्रक्रियालाई अगाडि बढाइएको अवस्था हो। तर अहिले पछिल्लो राजनीतिक घटनाक्रम जुन चाहिँ भाद्र 23-24 गतेको चाहिँ जेनजी आन्दोलनबाट जुन नयाँ राजनीतिक घटना घटिरहेको छ, यो परिस्थितिमा जुन आम नेता जनताहरूको चाहिने जुन पुराना पार्टीका विशेष गरेर नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीका नेतृत्व तहमा जुन आक्रोश देखिएको छ, त्यसले पनि के देखिएको छ भने अब यही पुरानै अनुहारलाई लिएर हामी नेपाली काङ्ग्रेस अथवा पार्टी चाहिने निर्वाचनमा गयौँ भने आम जनताको चाहिँ जनमत लिन सक्दैनौँ र त्यसकारण अब नेपाली काङ्ग्रेसलाई समयावधिभित्रै महाधिवेशन गरेर नयाँ नेतृत्वको साथ पार्टी अगाडि गयो भने मात्रै फरक ढङ्गले नेपाली काङ्ग्रेसले यो चुनावमा आफ्नो परिणामलाई चाहिँ आफ्नो पक्षमा पार्न एउटा सफल हुन्छ र त्यही कारणले पनि हामीले समय सीमाभित्रै नियमित महाधिवेशनै होस् भन्ने हाम्रो चाहना हो। तर अब यो नियमित महाधिवेशनलाई जबरजस्त धकेलेर चाहिँ अब निर्वाचनभन्दा पर लैजाने जुन एउटा चाहिँ कामहरू हुन खोजिरहेको छ त्यसलाई नै यो समयावधि होस् भन्ने एउटा दबाब स्वरूप हो। अन्यथा यदि मङ्सिरलाई सारेर वैशाख अथवा त्योभन्दा पनि पर लाने परिस्थिति आयो भने निश्चित रूपमा यो चाहिँ जुन विशेष महाधिवेशनको मागकर्ताहरू देशभरिका चाहिँ हाम्रो चाहिँ महाधिवेशन प्रतिनिधिले राखेको कुरामा हामीले त्यसलाई एउटा चाहिँ ठोस कदम चालेर त्यो समयावधि नै हामीले चाहिँ विशेष महाधिवेशन गर्नुपर्ने एउटा चाहिँ केन्द्रलाई पनि दबाब होस् भनेर यो आम देशभरिका हामी कार्यकर्ताहरू आज यहाँ भेला भइरहेका छौँ र मलाई लाग्छ पक्कै पनि यो भेलाको जुन आम कार्यकर्ताको सन्देशलाई नेपाली काङ्ग्रेसका जुन केन्द्रीय समितिले चाहिँ पक्कै पनि सम्बोधन गर्नेछ।